हाई गाइस, अहिले चाहिँ म चाहिँ यो आजमान मरिनामा आएको छु। हजुरहरूले चाहिँ अब यहाँ हेर्नु सक्नुहुन्छ यो मरिनाको यो जेट बोटहरू, यो अनि मरिनहरू। हजुरहरू पनि यहाँनिर आउनु सक्नुहुन्छ। यो शाममा चाहिँ यहाँको ब्युटिफुल भ्यूसँगै यहाँनिर चाहिँ मनोरञ्जन इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ। अब चाहिँ म यो बोटमा चढेर चाहिँ एकछिन घुम्न गइरहेको छु। अब चाहिँ म यो उसमा चढ्न गइरहेको छु। अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ यो फेरीमा चढेर अब चाहिँ यो यता घुम्न लागिसकेँ। यो चाहिँ यहाँनिर चाहिँ क्याफेटेरियाहरू, रेस्टुरेन्टहरू छ। तपाईँले चाहिँ यहाँ अगाडि काउन्टरमा चाहिँ टिकट काटेर यहाँबाट यहाँको फेरी सफारी गर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँनिर अब सफारीमा लागिरहेको छ। तपाईँ चाहिँ साँझ पख आएर दिउँसो चाहिँ एकदमै गर्मी हुन्छ, यो समुद्रको यो तातो हावा आउने भएर। शाममा आउनुभयो भने चाहिँ यहाँनिर शीतल पनि हुन्छ र यहाँको शीतल भएकोले गर्दा यहाँ तपाईँलाई यो यात्रा गर्नु पनि एकदमै आनन्द आउनेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। Hi guys, welcome and welcome back to my channel Tamang Talks. हजुरहरूलाई चाहिँ मेरो तामाङ टक्स च्यानलमा चाहिँ स्वागत छ। आज चाहिँ म यो आजमान मारिनामा घुम्न आएको छु र यो आजमान जू घुमिसकेर चाहिँ अहिले चाहिँ म चाहिँ यो मारिनामा चाहिँ यो जेट बोट फेरी सफारी गरिरहेछु। हजुरहरू पनि यहाँ आसपासमा हुनुहुन्छ, युएईमा हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ घुम्न आउन नभुल्नु होला। अब चाहिँ शाम भइसक्यो, वरिपरि झिलिमिली छ र माथि चाहिँ यो चन्द्रमा पनि उदाइसकेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले यो जोरा एरियाको भ्यू। हामी चाहिँ अब रिटर्न जाँदैछौँ। यो चाहिँ यो सफारी, यो फेरी सफारी चाहिँ अब अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब चाहिँ हामी रिटर्न जाँदैछौँ।
हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पिकनिक हो। अनि यतापट्टि चाहिँ आजमन मारिना वान हो। अब चाहिँ हेर्दा हेर्दै झमक्क साँझ परिसक्यो। अब चाहिँ उत्रेर ट्याक्सी पक्रेर जानुपर्ने हुन्छ।